कोरियामा मान्छे धेरै छ जस्तो लाग्छ मलाई चाहिँ, मान्छे नै धेरै क्या।
कोरियामा मान्छे कुन देशको चाहिँ छैन हौ बुढा?
त्यही त मान्छे धेरै छ क्या है।
नेपाल, इन्डिया, बङ्गलादेश,
यता नानीले तन्की तन्की फोटो खिच्दैछ।
किर्गिस्तान, उज्बेकिस्तान।
हामीलाई त ठिकै हो, तर यो भोटेहरूलाई चाहिँ के साह्रो रहर लागेको यो फुलहरू वर्षै पछि आउँछ र पनि वाक्क नलागेको यार।
कस्तो वाक्कै लाग्ने खालकै छैन नि त बुढा, हेर्दा पनि हेरौँ हेरौँ लाग्ने खालको छ।
औ हामीलाई वाक्क लाग्छ यार। अब अर्को सालतिरदेखि मान्छेहरू पुरानो भइजान्छ, कोरिया आउनेहरू हेट फुल नहेर्ने भन्छन्। खानाको लागि कोरियामा चाहिँ यहाँ जानुपर्छ भनेर रहँदैन, दुई तिन ठाउँ छ स्पेसल, नभए त्यहाँभन्दा बाइक चाहिँ जामै फुल हुन्छ। दुई तिन ठाउँ चाहिँ एउटा सामसिल, एउटा वैनारू है, अनि एउटा नामसान टावर। तिनीहरू तिनवटा चाहिँ सोल एरिया वरिपरिको स्पेसल हो। त्यस पछाडि भनेको बाँकी चाहिँ जहाँ गए पनि हुन्छ क्या, तपाईँ जुनै रोडमा जानुहोस् यो फुल हुन्छ हुन्छ क्या है। गाडीहरू यसरी हुन्छ, रोडमा फुलहरू यसरी हुन्छ, यस्तो रमाइलो देख्छ गाडीहरूसँग अनि रोडको फुल। अनि यिनीहरूको चाहिँ त्यो गाडीको चाहिँ अगाडि डिस्प्ले थियो नम्बर भएकोले गर्दा एकदम म्याच गर्छ क्या फेरि रोडमा फुलसँग क्या। यो चाहिँ रोड फुलको रोड है। आजको मौसमले गर्दा पनि होला मान्छेहरू एकदम आइरहेछन् होइन फुलहरू हेर्नलाई। मौसम पनि राम्रो छ आज, घाम पनि छैन, गर्मी पनि छैन होइन, यस्तो चिसो पनि छैन, त्यही भएर पनि हो। फोटोहरू खिच्दैछन् नानीहरूले फुलमा। फुल चाहिँ फेरि कस्तो हो यिनीहरूको पत्तै बिना फुल्ने क्या, अचम्म चाहिँ अचम्मै छ यिनीहरूको देश यार, सडक्कै बिना पत्तै फुल्छ यार। पहिला फुल फुलेर अनि पछि पत्ता आउँछ। बाफ्रे। हो गुड मर्निङ, नमस्कार सेवारो सम्पूर्णलाई सन्चै आराम हुनुहुन्छ होला, हामी सन्चै आराम छौँ। आज चाहिँ हामी बुढा र बुढी कोरियाको थम्बनेलमा देखिसक्नुभयो होला होइन, साकुरा हेर्न आएको। मेरो बुढी भुन्टु
हेलो
भुन्टु चेम्जङ, म सुभाष चेम्जङ होइन।
राई।
अनि हामी चाहिँ साकुरा हेर्नलाई निक्लेको थियौँ सोलतिर। यहाँ हेर्नु है तपाईँहरूलाई यो कोरियाको साकुरा खासै हाम्रो यो ताप्लेजुङतिर पाइने पहाडी भेग, हिमाली भेगमा पाइने के भन्छ पैयुको फुललाई चाहिँ अब थोरै पहिला कति सालमा जापानिजले लगेर अनि त्यस पछाडि जापानिजले चाहिँ कलमी गरेर अब उनीहरूले प्राविधिक तरिकाले होइन आफ्नो प्रविधि युज गरेर बनाएको कलमीको रे होइन। अब नेपालमा चाहिँ त्यस्तै छ, ठुल्ठुलो बोटहरू हुन्छ। अहिले हामी अब चुलाचुलीमा गर्न लागिरहेछौँ। यहाँ तपाईँहरूलाई कोरियामा कस्तो हुन्छ दृश्य देखाउँछौँ है त। कोरियामा साकुरा चाहिँ यसरी हुन्छ है। अब यो नेपालमा भए चाहिँ पैयुको फुल होइन, कलर कलरको, तर अब कोरियामा चाहिँ यसलाई साकुरा भन्छ, 벗꽃 भन्छ होइन। यस्तै हुन्छ धेरै जसो चाहिँ अब मान्छेहरू यो सिजनमा चाहिँ घुम्ने, फोटो खिच्ने होइन। तर अब हामी चाहिँ थोरै समय निकालेर बुढा र बुढी निस्केको थियौँ आज। राम्रो छ यहाँनिर चाहिँ दृश्यहरू होइन। क्रस गरौँ। हेर्दा पनि कस्तो क्या अब सबैले हामी मात्रै होइन, उनीहरूको देशमा वर्षौँ सालौँ जुगौँ बस्ने भोटेहरूले पनि फोटो खिचिरहेको हुन्छ भनेपछि कति राम्रो बनाउँछ यसले होइन, ठाउँहरू मनमोहक हेर्नका लागि लाइक क्या। यो कपिराइट लाग्छ भनेर मैले खासै यो ठिक लाग्यो मलाई झोला यार, सही छ। यो त मैले काट्नु के अरे इन्टरनेटमा देखेको थिएँ।
गाडी
फुलहरू चाहिँ यस्तो छ है। यो चाहिँ यता सोलको थुङदेमुन नजिकै हो होइन, थुङदेमुन एरिया। साकुरा फुल रहर लाग्दै फुलेको छ है,
साकुरा हेर्नु, साकुरा फुल हेर्नु आउनु होला हाम्रोतिर।
रहर लाग्दै फुल फुलेको छ। छेउ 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 हामी हिँड्दैछौँ, बिचमा गाडी छ, दुईजना फुल हेर्न आएको बुढा र बुढी। तर यहाँ चाहिँ फुलहरूको रुखहरू सबै हाइटी बनाइदिएको रहेछ र अलिक उयो भयो क्या, यस्तो मुनि देखिँदैन रहेछ नि त, बसहरू छिर्नु पऱ्यो नि त, त्यही भएर पनि हो, ठुल्ठुलो बसहरूको लागि हो। तर मान्छेको आवाज चाहिँ अत्तिकै है,
के साह्रो धेरै
यस्तो मान्छे आजाद गरेर थाहा थिएन हौ, तर साह्रै क्या मान्छे निकै हो कोरियामा, के साह्रो मान्छे हो कोरियामा। मान्छे धेरै छ जस्तो लाग्छ मलाई चाहिँ, मान्छे नै धेरै क्या
कोरियामा मान्छे कुन देशको चाहिँ छैन हौ बुढा?
त्यता, मान्छे धेरै छ क्या है।
नेपाल, इन्डिया, बङ्गलादेश,
यता नानीले तन्की तन्की फोटो खिच्दैछ।
किर्गिस्तान, उज्बेकिस्तान।
हामीलाई त ठिकै हो, तर यो भोटेहरूलाई चाहिँ के साह्रो रहर लागेको यो फुलहरू वर्षै पछि आउँछ र पनि वाक्क नलागेको यार।
कस्तो वाक्कै लाग्ने खालकै छैन नि त बुढा। हेर्दा पनि हेरौँ हेरौँ लाग्ने खालको छ।
औ राम्रो न, हामीलाई वाक्क लाग्छ यार। अब अर्को सालतिरदेखि मान्छेहरू पुरानो भइजान्छ कोरिया आउनेहरू, हेट फुल नहेर्ने भन्छन्। फुल त यस्तो रमाइलो लाग्ने गरी फुलेको छ यार, देख्दै अचम्म लाग्छ। सबै ढाकेर एउटा मात्रै होइन फुलेको, फेरि सबै ढाकेर फुलेको सरङ फुलेको छ पर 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 परसम्म कहिले सबै दामी हावाले झारिदिँदो रहेछ। साइकल यस्तरी साइकलिङ गर्न चाहिँ मजा आउने रहेछ क्या फुलको बेला। साइकलिङहरू गर्ने, के गर्ने, हिँड्ने होइन, रमाइलो गर्ने बवाल छ नि, रमाइलो एकदम यो मौसममा चाहिँ है। ठ्याक्कै आज फेरि घाम पनि लागेको छैन, मजाले मजाको भइरहेछ। हामी दुईजना चाहिँ रोडमा बसेर फोटो खिच्न खोजिरहेछौँ, बाहिर रोडभित्रै के गाडी छैन नि त आज, त्यही भएर रोडभित्रै बसेर फोटोसोटो खिच्ने यताउता गर्नु खोजिरहेछौँ दुईजना। यता टिकटक सुरु भयो मेरो भुन्टुको गाना पनि लगाइदियो त्यताबाट। कपिराइट नलाग्ने भए त म निकै बनाइन्थेँ। फुलै फुल साकुरा। औ तर यहाँ चाहिँ दुईटा रोडको बिचमा अनि गाडी आयो भने यस्तो राम्रो देख्ने रहेछ यार। सिन्सङयकबाट नजिकै, एकदम नजिकै मान्छेहरूको भिड भाड, फोटो खिच्ने नडाङ बुडुङ चाप छ। टेस्ला टेस्ला आजको मौसमले गर्दा पनि होला मान्छेहरू एकदम आइरहेछन् होइन फुलहरू हेर्नलाई। मौसम पनि राम्रो छ आज, घाम पनि छैन, गर्मी पनि छैन होइन, यस्तो चिसो पनि छैन, त्यही भएर पनि हो। फोटोहरू खिच्दैछन् नानीहरूले फुलमा। फुल चाहिँ फेरि कस्तो हो यिनीहरूको पत्तै बिना फुल्ने क्या, अचम्म चाहिँ अचम्मै छ यिनीहरूको देश यार, सडक्कै बिना पत्तै फुल्छ यार। पहिला फुल फुलेर अनि पछि पत्ता आउँछ। बाफ्रे नानीहरू निकै बुटु गल्यो, तिनीहरूले फोटो खिचिरहेको आउन नबस्थ्यौ नि त्यहाँ पछाडि नानी।
हो र, थाहा थिएन नि त मलाई।
हो र यतापट्टि पनि फुल्छ, यतापट्टि पनि फुल्छ, तिन चारतिर फुल्दैछ यहाँ चाहिँ हेर्नको लागि। बिचमा चाहिँ हामी बिचमा छौँ, यतापट्टि पनि फुलको लाइन है, यो पनि फुलको लाइन, यो पनि फुलको लाइन, यो पनि फुलको लाइन, यो पनि फुलको लाइन। अहिले चाहिँ बिचमा फुल हेर्नेको चाहिँ तात छ तात। ल भन्दै भन्दै यसपालिको फुल साकुरा फक्को जे भने पनि होइन, पैयुँ भने पनि यस्तै यस्तै रह्यो यो सालभरिलाई। अब फेरि नेक्स्ट टाइम कतै गइएछ कहीँ देखिएछ भने भिडियो बनाउने नै छु। तर जानको लागि कोरियामा चाहिँ यहाँ जानुपर्छ भनेर रहँदैन, दुई तिन ठाउँ छ स्पेसल, नभए त्यहाँभन्दा बाइक चाहिँ जहाँमै फुल हुन्छ। दुई तिन ठाउँ चाहिँ एउटा सामसिल, एउटा वैनारू है, अनि एउटा नामसान टावर, तिनीहरू तिनवटा चाहिँ सोल एरिया वरिपरिको स्पेसल हो। त्यस पछाडि भनेको बाँकी चाहिँ जहाँ गए पनि हुन्छ।
क्या। तपाईँ जुनै रोडमा जानुहोस् यो फुल हुन्छ हुन्छ क्या है। गाडीहरू यसरी हुन्छ, रोडमा फुलहरू यसरी हुन्छ, यस्तो रमाइलो देख्छ यो गाडीहरूसँग अनि रोडको फुल। अनि यिनीहरूको चाहिँ त्यो गाडीको चाहिँ अगाडि डिस्प्ले थियो नम्बर भएकोले गर्दा एकदम म्याच गर्छ क्या त्यो रोडमा फुलसँग क्या। यो चाहिँ रोड फुलको रोड है। त्यही भएर पनि कोरिया चाहिँ एउटा प्राकृतिक सौन्दर्यता अनि हरियाली अनि उनीहरूले बनाउने त्यो के भन्छ कृत्रिम तरिकाले बनाएको सौन्दर्यता पनि एकदम छ क्या। जस्तै यो फुलहरू चाहिँ अब त्यो प्रकृतिले दिएको होइन नि त, उनीहरूले रुख त दिए पनि उनीहरूले लिएर लगाएको हो नि त। अनि सोधार चाहिँ कसरी बनाउने, सजावट कसरी गर्ने भन्नेमा चाहिँ यिनीहरू एकदम कसरी हुन्छ देशलाई राम्रो बनाउने, ठाउँलाई राम्रो बनाउनेतिर लाग्छ कि। दुईवटाबाट हेर्नु होइन, फोटो खिच्ने, भिडियो बनाउने रहर त हामीलाई भन्दा उनीहरूलाई छ क्या त्यो प्रकृतिसँग नेचरसँग रमाउने रहरहरू। त्यही भएर पनि तपाईँहरू पनि टाइम निकालेर घुम्न फुल हेर्न जे गर्न पनि आउनु होला। कोरियामा हुनुहुन्छ भने रमाइलो इन्जोय गरेर टाइम स्पेन्ड गर्दै काम गर्दै गर्नु होला। रोडमा बसेर खिचिँदैछ, रोडमा बसेर क्या गाडीलाई रोकी रोकी, गाडी रोक्यो सबै, ट्याक्सीहरू रोक्यो क्या। कपिराइट लाग्छ भनेर म अघि बिचमा नबोलेको, किनभने म्युजिक थियो नि त होइन, त्यही भएर पनि म्युजिकले कपिराइट लाग्छ। प्रायः बोल्दिनँ भ्लगतिर, अब 10-15 मिनटको बनायो त्यो पनि कपिराइट लाग्छ नि त, समस्या हुन्छ, त्यही भएर है त। ल आजलाई छोटो मिठो टुक्रे भिडियो भ्लग यहाँसम्म। तपाईँहरूलाई फेरि पनि अर्को दिन अर्को भ्लग लिएर आउने नै छौँ भन्दै
फेरि पनि अर्कोचोटि भेट्ने छु। अहिले यति भन्दै बाई बाई साथीहरू।
जहाँ रहनुहुन्छ स्वास्थ्य मस्त व्यस्त रहनुहोला। जय कोरिया, बाई बाई।